यता हेरिदिनु है क्यामेरा।
अनुरोध गर्दछु। सबै तपाईँको।
स्वीकार्नुहोस्। नमस्कार। जय मानव सेवा, जय मानवता, जय कास्की, जय पोखरा, जय गण्डकी प्रदेश। कुरा आयो, मैले अनुभव सुनाउने कुरा छ। पक्कै पनि हामी यो यात्रामा छौँ। म छोटोमा भन्छु, तपाईँको धेरै समय लिन पनि चाहदिनँ, किनकि विशिष्ट व्यक्तित्वहरूको आगमन छ। म त बुझेको पनि छैन, जानेको पनि छैन। यो बच्चा, फेरि म बच्चाको उमेरको मान्छेले धेरै भनेको फेरि मान्छे मन नपर्न पनि सक्छ, समाज हो। त्यस कारणले विशिष्ट व्यक्तित्वहरूका कुरा सुन्नु छ, त्यस कारण मैले पनि उहाँहरूसँग सिक्नु छ। नजिकबाट निहालेको केही अनुभव सेयर गर्छु। किन म मानव सेवा आश्रमसँग आबद्ध भएँ, किन म 24 वर्षे युवालाई मानव सेवा आश्रमले यसरी एउटा ऊर्जा दिएको छ। मेरो घर चितवनको माडी नगरपालिका 4 मा मेरो घर छ। म भरतपुरमा पनि घर छ, भरतपुर बस्छु अध्ययनका लागि र सामाजिक अभियानमा विभिन्न क्षेत्रमा क्रियाशील रहेर एउटा केही गरौँ है, सामाजिक अभियानमा जोडिनुपर्छ। यो धरतीमा जन्मिसकेपछि आज हामी सामाजिक अभियन्ता होइनौँ, समाजसेवी होइनौँ, कोही केही होइनौँ, हामी एक नागरिक हौँ। यो माटोमा जन्मिसकेपछि यो देशका लागि केही गर्नुपर्छ, यो हाम्रो दायित्व कर्तव्य हो भनेर जानी नजानी सामाजिक अभियानको यात्रामा जोडिएको एउटा यात्रीका हिसाबले म मानव सेवा आश्रम, जो एउटा पवित्र अभियान चितवनमा मेरो घर नजिकै मात्र 3 मिनटमा साधनमा पुग्ने ठाउँमा मानव सेवा आश्रम छ। सुनिरहे, सामाजिक सञ्जालमा देखिरहे, यस्तो पवित्र अभियान मेरो घर नजिकै छ, म सामाजिक अभियानमा जोडिन चाहन्छु भनेर हिँड्ने गर्छु। होइन, यसमा जानुपर्छ भनेर म आफ्नो जन्मदिनमा मानव सेवा आश्रमसँग त्यहाँ गएर आफ्नो जन्मदिन मनाउन छुटेँ। आज समाज आज कस्तो छ, हामी आफ्नो छोराछोरीको जन्मदिन मनाउन हामी होटल पार्टी प्यालेसमा गएर अरूलाई वाइन खुवाएर आफ्नो एनिभर्सरी अरूलाई वाइन खुवाएर सेलिब्रेट गर्छौँ अनि भन्छौँ देश बनेन, देश बनाइएन। पहिला हामीले समाजलाई के दिन सक्यौँ, हामीबाट समाजले के पायो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफ्नो जन्मदिन मैले सधैँ आश्रममा मनाउने गर्छु। त्यो मात्र होइन, आज देश विदेशबाट कैयौँ शुभचिन्तक जोडिनु भएको छ। अर्जुन भाइ, म परदेशमा छु, म मलेसियामा छु, म कतारमा छु, मेरो छोराको जन्मदिन हो, त्यहाँ मानव सेवा आश्रममा लगेर दिइदिनुहोस् न, तपाईँकै हातबाट दिन चाहन्छु भनेको कारणले पनि मानव सेवा आश्रमसँग सम्बन्ध जोडिँदै गयो। सम्बन्ध जोडिने मात्र होइन, हामी अध्ययन गर्छौँ, हामी रिजल्ट ओरिएन्टेड युथ हौँ। केवल फोटो खिच्न, सामाजिक सञ्जालमा भिडियो हाल्नका लागि मात्रै यो अभियानमा हिँडेको होइन। 24 वर्षको भइयो, कालगतिले मरिएन भने अझै 50 वर्ष बाँच्नु छ। 50 वर्षसम्मको भावी जिन्दगीलाई कालो बनाउनु छैन, कसैलाई नराम्रो बनाउनु छैन। त्यसकारण बाँकी जिन्दगी सोचेर पनि के हो त मानव सेवा आश्रम, कस्तो हो त भनेर मैले सूक्ष्म अध्ययन गरेँ। मैले घमण्ड गरेँ अब म धेरै अध्ययनशील पनि छु, म बुझ्ने पनि गर्छु, बुझाइ पनि गर्छु। त्यो बुझ्दै गर्दा त्यहाँको इमान्दारिता, त्यहाँको पारदर्शिता वाह भन्ने लाग्यो। त्यसपछि सधैँ जोडिन सम्भव थिएन। रङ्गशाला निर्माण अभियान सम्पन्न बनाउनु छ, एउटा कलाकारले आँटेको अभियानलाई उचाइमा पुर्याएर यो देशलाई एउटा खालको मन्दिर दिनु छ, मस्जिद दिनु छ, गुम्बा दिनु छ भनेर त्यो अभियानमा लाग्दै गर्दा अहिले मेची महाकाली यात्रा सुरुवात भयो। 8 वर्ष अगाडि स्थापित अभियानले अहिले देशव्यापी सडकका पेटीमा अल्पत्र नागरिकको उद्धार गर्ने लक्ष्य दियो। यो अभियानमा सौभाग्य भाग्यमानी ठान्छु। मेरी आमाले यही महान कार्यका लागि मलाई जन्माएको हो कि भन्ने महसुस अहिले मैले गरिराखेको छु र यो अभियानमा जोडिन पाएँ। मेचीको काकडभित्ताबाट अभियान सुरुवात भयो। मेची काकडभित्ता हामी महाकालीसम्म पुग्नु छ। काकडभित्ता पुग्दै गर्दा लाग्यो कि के हो कसो हो, के हो कसो भन्ने लाग्यो। तर पनि त्यो सिस्टम, त्यो नियम, वा रामजी वा रामजी अधिकारी भनेर मैले मनमनै गर्व गरेँ र सिंहको मानवता प्रेमीहरूलाई धन्यवाद दिएँ। विशेष गरी मैले हेटौँडावासीलाई धन्यवाद दिएँ, किनकि उद्गम थलो हेटौँडा थियो, हेटौँडाले मानव सेवा आश्रमलाई सुरुवात गरेको थियो। त्यसरी यो अभियान आयो। त्यसपछि हामी दमक, काकडभित्ता, झापा, वृद्धामोड, इटरी, धरानका सडकपट्टिमा वास्तवमा कष्टकर जीवन जिउन विवश, जब परिवार अपहरित भएर सडकको बास भएको छ, कतिका औँला चुडिन मात्रै बाँकी छन्, कतिको हातै छैन, कतिको टाउकोमा गम्भीर प्रकृतिका घाउहरू। त्यस्ता सडकका पेटीमा वास्तविक जीवन जिइराखेका ती नागरिकलाई उद्धार गर्दै गर्दा हामी खुसीले हर्षित भयौँ। त्यो मानेर दुखी थियौँ, तर उहाँहरू सडकमा बसिरहेको कारणले दुखी थियौँ, तर उद्धार गर्दा खुसी थियौँ, किनकि उहाँहरूले अब नयाँ जीवन पाउँदै हुनुहुन्छ। त्यस्तो अभियान रहेछ भनेर प्रत्यक्ष रूपमा आफै फिल्डमा खटिएर काम गर्दै गर्दा अझ पनि हामीले त केही गरेका छैनौँ। अझ हाम्रा साथीहरू, भाइ बहिनीहरू जो 22-23 वर्षका बहिनीहरूले कपाल काटिदिनु भएको छ। समाज हेर्नुहोस् त, आज तपाईँ हाम्रा कसैका छोराछोरी हुन्, हामीलाई समेत घिन लाग्ने अवस्थामा आज 22-23 वर्षका बहिनीहरूले ती लट्टा परेका, ती 10 वर्ष 12 वर्षमा ननुहाइएका कपालहरू काटेर समाजलाई सन्देश प्रवाह गर्नुभएको छ। एकचोटि तपाईँहरूलाई मैले आग्रह गर्न चाहेँ, आफ्ना सन्तानहरू सबैलाई राम्रो लाग्छन्, आफ्ना छोराहरू सबैलाई छोरा छोरीहरू कतिलाई लाग्छन्, अध्ययन गर्नुहोस्, छोराछोरी कतै गलत बाटोमा त छैनन्, यो सम्झिनुहोस्। अस्ति अङ्ग्रेजी नयाँ वर्ष रहेछ, हामी हेटौँडामा थियौँ, हामी राति रेस्क्युमा निस्क्यौँ, भाग्यजी म लगायतको टिम हामी 8-10 जना रातिमा निस्क्यौँ। एक टोली 22-23 वर्षका हाम्रै उमेरका युवा जमातहरू मादक पदार्थ सेवन गरेर बाटोमा लडिरहेका थिए। सोच्यो कि समाज कस्तो छ। त्यस कारणले त्यसका लागि पनि हाम्रा भाइ बहिनीहरू धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि ती 10-12 वर्षमा कपाल नकाटिएकालाई काटिदिने, कपाल काट्ने बहिनीहरूलाई एकचोटि जोरदार तालीले क्यासकेलले सम्मान गर्नुहोस्। र यसरी आउँदै गर्दा हामी हेटौँडा, चितवन, गोर्खा, लमजुङ सकेर सुन्दर नगरी पोखरामा छौँ। पोखरा पर्यटकीय नगरी हो, हरेक मन मस्तिष्कको नगरी हो। आज नेपाल भनौँ कतिले नचिनन्, पोखरा भनेर विश्वमा चिनिने एउटा सिटी हो। त्यो सिटी सुन्दर बन्नुपर्छ। सुन्दर मनले मात्रै बन्दैन, भनेर मात्रै बन्दैन, व्यवहारले गर्नुपर्छ। त्यो व्यवहार मानव सेवा आश्रमले परिणत गर्नेछ। तपाईँहरू सबै मानव सेवा आश्रमसँग जो जो जोडिनु भएको छ तपाईँहरूप्रति कृतज्ञ छौँ, आभारी छौँ। तपाईँहरू जस्ता असल सन्तानलाई जन्म दिने पूजनीय माता पिताहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। कति जोडिनु भएको छैन होला, जोडिनुहोस्। एउटा गर्विलो अभियान हो, संस्था हो, आन्दोलन हो। हामी आन्दोलन भन्छौँ यसलाई। सडकका पेटीमा गएर टायर जलाउने आन्दोलन होइन, कसैलाई मार्ने आन्दोलन होइन, कसैलाई गलत काम गर्ने आन्दोलन होइन। यो त सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकलाई नयाँ जीवन दिएर पारिवारिक पुनर्मिलन गराउने आन्दोलन हो। यो आन्दोलनलाई सफल बनाउन काँस्केली जनता, गण्डकी प्रदेशका जनताहरू जुट्नुहुनेछ। जसरी पोखरामा मानव सेवा आश्रमको टिमले काम गरेको छ, एकचोटि मानव सेवा आश्रमको पोखराको टिमलाई जोरदार तालीले सम्मान व्यक्त गर्न पनि आग्रह गर्दै तपाईँका सडक पेटीमा हाम्रो घर झिलिमिली छ, 2 मिनट मात्रै समय चाहिएन। हाम्रो घर झिलिमिली छ, तपाईँको घर 5 तलाका होलान्, तपाईँको घर 4 तलाको होला, तपाईँको घरमा विभिन्न रङहरू होलान्, रङ्गिन होला, सुत्दै गर्दा आनन्दले सुत्नुभयो होला। त्यसले समाज बन्दैन। हेर्नुहोस्, झिलिमिलीले समाज बन्दैन। आफ्नो मनलाई सोच्नुहोस्, तपाईँको मन झिलिमिली छ कि छैन पहिला आफूले आफूलाई प्रश्न गर्नुहोस्। आज दाइले भाइलाई लुटेको छ, भाउजूले देवरलाई लुटेको छ, यो समाज छिमेकीले छिमेकीलाई लुटेको छ। हाम्रो समाज कस्तो हो अन्तिममा भन्न चाहे, पल्लो घरको छोराले अस्ट्रेलियाको भिजा लाग्यो भने ओल्ला घरकी आन्टीले 5 दिनसम्म खाना खानुहुन्न, यस्तो समाज हो। तर आफ्नो छोराले कुन कमजोरीका कारणले राम्रो गर्न सकेन भनेर हामीले मूल्याङ्कन गर्दैनौँ। अरूको प्रगतिमा जल्ने नेपालीलाई पनि सकारात्मक सोच दिलाउने अभियान मानव सेवा आश्रमले लिएको छ। यसका लागि आदरणीय श्रद्धेय गुरु रामजी अधिकारी सर, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँ म जस्ता लाखौँ युवाहरूका लागि एउटा प्रेरणाको सम्झायक हुनुहुन्छ। म जस्तो 24 वर्ष युवालाई सामाजिक अभियानमा आज मेची महाकाली यात्रामा डोराउँदै गर्दा मैले तपाईँबाट धेरै शिक्षा, तपाईँको टिमबाट धेरै पाठ सिकेको छु। यो पाठलाई व्यवहारमा उतारेर तपाईँ जस्तै हजारौँ रामजी अधिकारीलाई जन्माउने यात्रामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। र भन्छु अन्तिममा, पछि नहट्नुहोस् रामजी अधिकारी सर, पछि नहट्नुहोस्। मानव सेवा आश्रमको टिम तपाईँहरूका पछाडि हामी लाखौँ युवाहरू पिल्लरका रूपमा स्थापित हुँदैछौँ। हामीले तपाईँहरूको अभियानलाई टुट्न दिन्नौँ, मर्न दिन्नौँ। 1 2 3 नेपाल सडक मुक्त सहर बन्नेछ, बेसहारा मुक्त सहर बन्नेछ। र अन्तिममा हामीले गर्वका साथ भन्नेछौँ, विदेशीलाई भन्नेछौँ, कस्ता देशका नागरिक, कोही पनि सडकमा बेसहारा भएर बस्न नपर्ने देशका नागरिक, वा नेपाल वा नेपाली। अनि राष्ट्रमा गण्डकी प्रदेशलाई वा गण्डकी प्रदेश भन्नेछन्। सबैको जय होस्, सबैलाई राम्रो होस्। आफ्ना छोराछोरीको जन्मदिन अब कहाँ मनाउने? होटल पार्टी प्यालेसमा होइन, मानव सेवा आश्रममा आउनुहोस्। धेरै लिएर आउनु पर्दैन। 2 पाउन्ड केक किन्नुहुन्छ होला, 1 पाउन्ड केक यहीँ लिएर आउनुहोस्, 1 पाउन्ड केक 1000 रुपियाँ पर्छ होला, 1000 रुपियाँ यहीँ दिनुहोस् र आफ्नो बालबच्चालाई सामाजिक अभियानमा जोड्नुहोस्। बल्ल मात्र 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान एउटा उचाइमा पुग्छ, होइन भने हजारौँ जन्मिए कसैको चिनारी छ कसैको छैन। त्यस्तो नहोस् तपाईँहरूको सन्तानको। यही शुभकामना दिँदै आफ्ना भनाइलाई विश्राम दिन्छु। यो अवसर दिनुहुने मानव सेवा आश्रम कास्की टिमलाई मनदेखि साधुवाद। सबैको जय होस्, सबैको कल्याण होस्, समाज बनोस्, देश बनोस्। बन्ने मात्र होइन, हामीले बनाऊ, म बदलिन्छु, मेरो देश बदलिन्छ। धन्यवाद। जय मानव सेवा, जय नेपाल।